नमस्ते सबैजनालाई, स्वागत छ आज बिनु रमनको किचनमा। धेरै भएको थियो मैले केही पनि नबनाएको, किचनको खानेकुराहरू नदेखाएको हजुरहरूलाई। अनि आज चाहिँ हामी बनाउँदैछौँ, हुन त अस्तिको हप्ता नै किनेको हो, अनि बनाइहाल्ने भनेको ठ्याक्कै दुध सक्यो, दही नै भएन, अनि यत्तिकै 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 भयो। अनि आज चाहिँ दही जमाएर अब म बनाउन गइरहेको छु साँधेको भोगटे। अब भोगटे चाहिँ हामीले दुईटा ल्याएको थियौँ, एउटा आज युज गर्न खोजिरहेको छु म। कस्तो छ भोगटे हेरौँ ल, ठ्याक्कै हाम्रा पाउने जस्तो कस्तो राम्रो के रह्यो हरियो
कति परेको थियो पैसा?
बिर्से,
हो ल, जति परे पनि
जति पऱ्यो भने भनौँ न के हो जस्ती।
ए सरी, खालि चाहिँ बुढीसँग सङ्गत गरेछ नि, जे पनि अब फेमिनाइन जान्छ क्या मेरो, हरेक चिजलाई फेमिनाइन जान्छ। अब चाहिँ जति नै परे पनि एकदम मिठो बनाऊ, म मिठो खान चाहन्छु। प्रायः जसो तिमीले पकाएको खासै मिठो हुन्छ, त्यति त भन्नै पर्यो, नत्र भए अहिले यहाँ।
हुन्छ हुन्छ, हजुर धन्यवाद।
अनि एकदमै मिठो बनाऊ है त। अनि यसको टोपी लाउनु पर्ने गरी बनाउनु पर्थ्यो नि त, किन यो त्यो गरेको?
अनि के टोपी लाउने?
यो भोगटेको के अरे बोक्रोको टोपी लाउँथ्यौँ हामी बच्चामा, यो एकपट्टिको नकाटेको भए टक्क यसो गरेर निस्केर टोपी हुन्थ्यो। कस्तो केही छ
पहिला मलाई यो भोगटे देख्दाखेरि चाहिँ यसरी काट्दै गर्दाखेरि चाहिँ एउटा कुराको याद आयो। अब हामी त घाँस काट्न जान्थ्यौँ नि त बगान, अनि हाम्रो भोगटे थियो, 3-4वटा बोट थियो, एउटा दुईटा, ए दुईटा मात्रै रहेछ, तिनवटा, ए तिनवटा बोट थिए।
हो र।
अनि एउटा बोटको चाहिँ यस्तै साना साना खालका मिठा, अर्को चाहिँ ठुल्ठुलो यत्रो बोट थियो। अनि हामी चाहिँ साना खालको 2-3वटा लिएर जान्थ्यौँ बगान जाँदाखेरि। अनि जाँदा जाँदै पहिला घाँस नकाटिकन डोको राखेर ओछ्याएर अनि डोकोभित्र बसेर, I mean यसरी ओछ्याउने अनि डोको माथि नै बस्ने होइन। अनि भोगटे ट्याक्क यसरी नै काटेर अनि यसरी निकालेर यसमा चाहिँ अचार हाल्ने, एउटाले चाहिँ नुन खोर्सानी पिसेर लिएर जाने, अनि यसमा अचार हालेर भोगटे खाएर कस्तो मिठो हुन्थ्यो। फेरि त्यो घाँस काट्न जाँदाखेरि खाएको भोगटेको स्वादै बेग्लै हुन्थ्यो।
मलाई चाहिँ भोगटेदेखि चाहिँ के याद आउँछ भने, हाम्रो बोट हाम्रो घरमा पनि एउटा मात्रै बोट थियो चाहिँ, तर मजाले फल्थ्यो।
मुखै रसायो, मुखै रसायो।
अनि यो बोगटेको यो बोक्रा उक्काउँदाखेरि चाहिँ हामी मजाले त्यो एकपट्टि मात्रै ताछेर अगाडि अगाडि अनि सट्ट निकालेर अनि टोपी लाउँथ्यौँ क्या। अनि टोपी लाएर खान्थ्यौँ, अर्कालाई जिस्काएर टोपी लगाइदिन्थ्यौँ, उता हेरेको बेला त्यसलाई टोपी लगाइदिन्थ्यौँ होइन, जिस्किन्थ्यौँ, टोपी लगाउँथ्यौँ हामी यसको बोक्राको चाहिँ।
यसमा खोर्सानी नुन खोर्सानी हाल्थ्यौँ अनि भोगटे कस्तो मिठो हुन्थ्यो, कति मजा आउँथ्यो। 15-20 मिनट बसेर सबैजना वरिपरि बसेर खान्थ्यौँ।
ल अनुभव सुनाउँदै सुनाउँदै पकाऊ ए बनाऊ। अनि कति उधार्यो खै? वा कस्तो मिठो देखियो त।
मिठो र मैले अघि अलिकति च्यास ट्राई गरेको, गुलियो चाहिँ त्यस्तो गुलियो रहन्छ, ठिकै रहेछ।
तर धेरै गुलियो भन्दा पनि ठिक्कको वाला चाँदो भने चाहिँ झन् मिठो हुन्छ, थाहा छ?
तपाईँ चाहिँ चिनी हालेर खाने होला, म त खान्न, चिनी नहालेर खान्छु ल। मलाई चिनी हालेको त्यस्तो यसको टेस्ट नै हराउँछ जस्तो लाग्छ, एक्चुअल टेस्ट नै।
हो र।
अनि म चाहिँ यहाँ टेस्ट गर्दै हाल्दैछु, बिग्रेको छ कि कहिलेकाहीँ चाहिँ कुनै कुनै पार्ट चाहिँ तितो भइदिन्छ क्या। ठिक छ,
छोडाइसक्यो बिनु?
छोडाइसक्यो। यहाँ अलिअलि फोहोर भयो, गार्बेज गरिदिन्छु, त्यसपछि खान थाल्छु।
पुग्छ हामीलाई यति भयो
पुग्छ, गाउँ छिमेकी बोलाएर सबैलाई खुवाउनु पुग्छ।
हो र।
यहाँ जन्ती आयो भने जन्तीलाई खुवाउनु पनि पुग्छ।
अनि यसमा के के हाल्छौँ त आज हामी?
आज हामी हाल्छौँ यसमा टिमुर र तिलको छोप, टिमुर तिलको छोप, अलिकति नुन, चिनी चाहिँ भरे तपाईँ सेपरेटली हाल्नु, म चाहिँ यो भाँडोमा चिनी छुन दिन्न।
हजुर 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 हजुर।
अनि त्यसपछि दही,
दही होइन हौ, दही।
अनि त्यसपछि अब खोर्सानीको धुलो हाल्नुपर्ने हो खासमा, हामीसँग खोर्सानीको धुलो छैन र मलाई खोर्सानीको धुलो मन पनि पर्दैन। सो यो मैले के अरे सुकाएका खोर्सानी, नर्मल खोर्सानी नै हालेको छु।
यसलाई कचा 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 किचेर झन् मिठो हुन्छ है। ल्याउँदाखेरि पुरै हरियो थियो घाम।
सुकाएपछि रातो न रातो भयो, अब यो 17 वर्षसम्म पनि बिग्रिँदैन।
हो र। ए त्यो के अरे अस्ति त्यो हाम्रो बिहेमा जुन युज गरेको थियो नि खोर्सानी, त्यो दीक्षा जन्मेको दिन न्वारानमा ल्याएको थियो हो।
अन्त म जन्मिँदाखेरि
ए राम भनेपछि 28-29 वर्षसम्म पनि रहने रहेछ त।
मैले 24 वर्षमा बिहे गरेको,
होइन 29 वर्षमा हो, किन ढाँट्छ बिनु?
मैले 24 वर्षमा बिहे गरेको, 24 वर्ष।
25 26 27 28।
28 त तपाईँ हुनुभएको थियो त्यतिखेर, 28 तपाईँ हुनुभएको थियो।
बिनु चाहिँ अहिले 28 वर्षकी भइन्।
भनेपछि अब मसँग बिहे गर्ने मान्छेको उमेर कति पुग्यो होला अहिले?
28 होइन, 29, 30, 31, 32 वर्षकी भइन् बिनु।
अनि तपाईँ चाहिँ 40?
म 29
तपाईँ त मभन्दा 7-8 वर्ष जेठो हो नि त तपाईँ।
जति भन्दा पनि भयो नि।
ल यो चाहिँ चिल्ली पाउडर।
यो के भएर डढेको यो एक छेउ ऊ त्यो चपबोर्ड?
केमा? ए अस्ति के बसाइरहेको थिएँ चपबोर्डतिर, दन दन धुवा आइरहेको छ, के भइरहेछ भनेर गुडुडु आएँ, केही देख्दिनँ कहाँबाट आएछ भरे। फेरि दुईतिर हेर्नु न, यतातिर यो अर्कोतिर यति।
कहिले आउँछ, कहिले आउँछ बुद्धि, कहिले आउँछ मेच्योरिटी?
मेचुरिटी चाहिँ कहिले हुँदैन। अब यो दही हेर्नुहोस् त, यहाँ दही देखाइदिनुहोस्, शुद्ध आफ्नै घरको गाईको दही।
मेच्योरिटी आफ्नै घरको गाईको दही जे पाए त्यही, एउटा आफैलाई पाल्न सक्ने क्षमता छैन।
हजुर, यो भयो टिमुर र तिलको छोप।
यो चाहिँ मेहनत गरेर उसले कहाँबाट कुटेर ल्याएर खोजेर बनाएको केही पनि होइन।
हो,
यहाँ देखिहाल्नु भयो होला, रेडिमेड लिएर
यो चाहिँ टिमुर र तिलको छोप
कति नै सानमा क्या मैले आफै बनाएर जस्तो गरी गर्छु।
मैले त बनाएको नि,
अनि अरू के के छोप हाल्ने त्यसमा?
छोप त केही पनि पर्दैन। अब चिनी हाल्नुपर्ने, चिनी नहालौँ ल बेबे।
मलाई चाहिँ हालिदेऊ, तिमी चाहिँ नहाल प्लिज, मलाई चाहिँ हालिदेऊ।
यतो डाडु खै, डाडुमा तेल र मेथी पनि झान्नुपर्छ, बिर्सिरहेको म।
के मेथी?
न तेल र मेथी, तेलमा मेथी झान्नुपर्छ भनेको। अब यसमा अलिकति, अनि बेसार पनि अलिकति नुन हालौँ। छोड्नुहोस् न,
केमा नुन यसमा? ए म त डाडुमा पो नुन हाल्न लागेको छु भनेर
यसमा नुन हालेर चिनी चाहिँ भरे आफ्नै भागमा हाल्नु है, म चाहिँ छुन पनि दिन्न यहाँ चिनी।
लास्टमा मलाई आफ्नोमा आफै हाल्छु नि त, के भयो के?
आफू खोर्सानी जस्तो बोल्दाखेरि पनि ओठ परपऱ्याउने मान्छे हुनुहुन्छ, आफूमा आफू हाल्छु अरे, के आफू हाल्छु?
आफ्नोमा म आफै हाल्छु भनेको, आफ्नो भागमा चाहिँ म आफै हाल्छु।
ए म त आफैलाई चिनी जस्तो मिठो छु म भन्न खोज्नु भएको कि आफैलाई आफू नै हाल्छु भने जस्तो लाग्यो।
ए त्यस्तो हामी त्यस्तो साहित्यिक जान्दैन, हामी झापाली जस्तो, हामी सिधा बोल्ने हो। जे हुन्छ ठ्याङको ठ्याङ ऱ्याङको ठ्याङ, जे हो त्यही हुन्छ हाम्रो। त्यो घुमाउरो पारामा आफूलाई ठुलो बनाउने त्यस्तो आफ्नो
त्यो त मैले भोगेको छु, कति भोगेको छु भन्ने कुरा, कति भोगेको छु।
प्रशंसा आफै गर्ने त्यस्तो केही पनि हुँदैन हाम्रो। हामी उदयपुरेको चाहिँ सिधा हुन्छ, जे हुन्छ सिधा हुन्छ, हो भने हो, होइन भने होइन। यस्तो तिमीहरूको हाम्रो गाउँ तिमी झापाहरूकोतिर चाहिँ के हुन्छ अरे भने कहाँ कोही पल्लो घरमा केही माग्न जानु पर्यो भने पहिले डाडु देखाउँदै जान्छ, डाडु हल्लाउँदै, ए डाडु हल्लाउँदै होइन,
के कसरी अरे, कसरी
छिमेकीले देख्नुहोस् डाडु भनेर उसैले आफै सोध्छ भने
डाडुमा को माग्न जान्छ ब्रो?
मानौँ न चिनी माग्नु पर्यो,
अनि चिनी डाडुमा माग्छन् त?
हाम्रोतिर चाहिँ डाडुको नापमा दिने चलन छ क्या हाम्रो उदयपुरमा चाहिँ।
राम राम, बोटुका नभएर होला, बोटुकै नपाएर होला क्या।
यस्तो हो क्या, यस्तो खासमा चाहिँ हामीलाई एक छाकलाई जति चाहियो त्यति माग्छौँ, उनीहरू चाहिँ बोटुको भर 4-5 छाक्रा दियो भने टर्छ 4-5 दिन भनेर।
हाम्रो चाहिँ त्यो कस्तो हुन्छ भने हाम्रो चाहिँ पैसो दिने हिसाबले हुन्छ होइन, तपाईँहरूको चाहिँ एकचोटि दिएपछि सक्यो, अब त फिर्ता दिने चलन हुँदैन होला, त्यही भएर थोरै दिन पाए
होइन, हामी चाहिँ के हुन्छ छिमेकीको पनि छ कि छैन, अलिकति हामीलाई पुग्ने अहिलेलाई टर्ने भने भोलि बिहान हामी पसल जान्छौँ भनेर हामी भरिसके एक छाकलाई टर्ने गरी माग्छौँ क्या।
एक छाकलाई टार्ने मागो, अनि त्यसपछि फिर्तै नदियो क्या। कति बाखा हामी त त्यो लेबल गरेर ल्याउँछौँ, यतिसम्म ल्याएको छ अब यति नै ल्याएर फिर्ता दिन्छौँ है, अझै बढी दिन्छौँ।
यिनीहरूको चाहिँ के हुन्छ भने 6 महिनालाई पुग्ने मागो, 6 महिना खायो, अनि त्यहाँ चाहिँ पहिले आफ्नो सिकिन्छ भने अर्कोचोटि किनेर ल्याएर दिने चलन छ। अनि त्यहाँ चाहिँ म अघि कुरा भन्दै थिएँ,
एटलिस्ट किनेर त दिँदा रहेछौँ नि, तपाईँहरू त दिनुहुन्न।
त्यो त हामी ल्यायो नि आज, अब भोलि पुग्ने गरी ल्यायो नि, भोलि साँझ पुर्याउनै पर्छ, एक दिन 24 घन्टे नियम छ हाम्रोमा।
हो कस्तो पत्ती
अब यहाँ सुन, अनि यिनीहरू किन डाडु हल्लाउँदै जाँदो रहेछ यसरी भने छिमेकीले आफै देखेर सोधोस् क्या, म माग्न आएको भन्नु नपरोस्। त्यो आफ्नो माग्नु पनि छ, अनि के अरे मोही माग्नु लोटा लुकाउने के भन्छन् नि, खासमा चाहिँ यो झापाबाट निस्केको भनाइ हो यो चाहिँ।
ठुलो पनि हुनु छ।
अनि त्यहाँ चाहिँ छिमेकीले आफै के माग्न आउनुभयो भन्छ। अनि त्यो चाहिँ त्यस्तो केही पनि होइन, अब 6 मुरी जति ल्याएको थिएँ पोहोर चिनी, 4-5 वर्ष एक डेढ वर्ष खाइयो, अनि आज चाहिँ ठ्याक्कै सकिएछ। अनि त्यहाँपछि अलिकति चिनी दिनुहुन्छ कि भनेर अनि यसो भोलि ल्याएर दिइहाल्छु भने माग्ने बेला चाहिँ 6 महिनालाई माग्यो, अनि 6 महिनालाई माग्यो खुइ खुइ खायो। त्यस्तो हुँदैन हाम्रो चाहिँ, ठ्याक्क अहिले पुग्दैन सिधै गएर भन्ने हामी।
हाम्रो घरमा चिनी सकिएछ, माग्न आएको भन्ने हो सिधै।
हो पत्याएँ।
हामी उदयपुरीहरू कुरो चपाउने कुरा हुँदैन उदयपुरीको। We are not Japanese.
के चपाउनुहुन्छ त? र म यहाँ मेथी थाहा जान्छु पकाउनु। प्यार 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 गर्दै प्यार।
हामी कि सुपारी चपाउँछौँ कि पान चपाउँछौँ, अरू कुरा सुरा चपाउँदैनौँ हामी।
सुपारी त हामीले चपाउने हो, हामीले।
तिमीहरूले फलाउने, हामी किनेर चपाउने हो नि त।
पानी रह अझै पिटी टिटी गर्ने हो कि।
होइन, अहिलेसम्म त तातिहाल्छ नि हौ।
यो चाहिँ हाम्रो ओलिभ ओइल।
त्यति तेलले त के जानिन्छ बिनु, कति लोभी हो, बाहुन लोभी हुन्छ भन्छ मान्छे।
लोभे होइन कि तेल धेरै खाएर हिरो हुने त
तिमीले आफ्नो, तिमीहरूले गर्दाखेरि हाम्रो आइडेन्टिटी बिग्रेको जस्तो लाग्यो मलाई।
होइन। यस्तो यो धेरै तेल खानु स्वास्थ्यको लागि हानिकारक हो।
अलिकति झानी त पऱ्यो नि बिनु,
झानिन्छ त यो मेथी पो झानिने हो, झानिनु पर्ने हो त। यो पुरै यसलाई डुबाउनु पर्ने हो र भोगटेलाई।
जे अलिकति छ्याप्प पर्ने गरी।
छ्या, त्यस्तो राम्रो हुँदैन। हेल्दी हेल्दी
ल तातिन त देऊ न बिनु।
तातिएपछि त यो पिटिङ टिङ टिङ गइहाल्छ नि बिस्तारै। अब सँगसँगै तातिन्छ,
जान्दिनँ भन्न कहिले आउँछ तिमीलाई म जान्दिनँ भन्न?
भित्रैदेखि भित्रैदेखि पाक्छ क्या यसरी चाहिँ।
भित्रैदेखि भित्र चुरोबाट बिस्तारै 1.5 घन्टामा
यो चाहिँ भित्रैदेखि पाक्छ क्या मेथी। क्या हेर्नु, यो के हुन्छ भने त्यो जब तेल दनदन भएर मेथी हालिन्छ नि, बाहिर बाहिर खोक्रो खोक्रो पहेँलो हुन्छ। यसरी हालेको चाहिँ भित्रैदेखि रातो हुँदै आउँछ,
र एक्सरे गरेर हेरेको होला अघिल्लोचोटि। एक्सरे गरेर हेर्दाखेरि लेन्सले पुरै त्यो हुन्छ नि, जुम गरेर हेर्दाखेरि चाहिँ भित्रबाट पाक्दै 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 आएको हुन्छ नि, देखियो होला।
थाहा भइहाल्छ नि। हो त अनि, हो त अनि।
गफाडी पनि कति हो त्यत्तिकै चाहिँ भनेको होइन रहेछ क्या जापानीलाई गफाडी हो। म चाहिँ होइन होला, त्यस्तो संयोग होला कोही कोही।
कुकिङमा नि, कुकिङमा डिग्री गरेको मान्छे म, डिग्री।
कुकिङमा होइन चाहिँ टकिङमा चाहिँ होला।
कुकिङमा पनि हो, टकिङमा पनि हो।
होइन, म चाहिँ संयोग होला, यो यस्तो संयोग मात्रै होला यो। अब कोही कोहीले एक दुईजनाले गफ हान्थे होला, त्यही भएर मान्छेले जिस्कायो होला भन्थेँ क्या म चाहिँ। जब आफ्नै बुढी ल्याएर यति साह्रो यो सुन्नु टारे क्या, टारे कि।
यस्तो भयो। त्यसपछि
त्यसपछि मैले कुरा टार्दैछु भन्न,
अनि त्यसपछि यता भयो, अनि त्यता।
ल्याए यता भनेर।
यहाँ हेर्नु, भित्रैदेखि रातो भएको हेर्नु त, कति गाढा कलर हुँदै आउँछ, मेहन्दी जस्तो भएर आउँछ। लु हेर त, राम
ओ my God, तिम्रो बिहेमा मेहन्दी पनि यसैको लागेको हो
हो त अनि। यस मेथी अलिकति मिसाउनुपर्छ, मेथीले झानो भने मेहन्दी गाढा लाग्छ।
र?
मैले बेसार पनि हालेँ।
एकछिन
झुवाई कत्रो करायो।
ले यो क्यामेराको उसँग पनि आइपुगेन स्पिकरसम्म।
त्यही आयो, तपाईँको फोनै बिग्रेको छ अनि कहाँ।
घरभित्रले सोध्न आउँछन् होला तल, ज्वाइँ यहाँ के गरेको थियो भनेर।
हामीले भोगटे साँधेको हुन्छ। खोइ हात धोएर अहिले फेरि हात धुनु भएन त भन्नुहुन्छ क्या उहाँहरूले। अलिकति उहाँहरू प्रश्नात्मक हुनुहुन्छ
डर अर्काको लागि होइन बिनु, आफ्नो लागि गर्ने हो।
होइन, उहाँहरू अलिक प्रश्नात्मक हुनुहुन्छ।
साना बिनु चाहिँ वासरुम जान्थ्यो, टोइलेट जान्थ्यो अरे, अनि बुवाले कराउनु भयो भने धुन्थ्यो अरे हात, नत्र भए के हो धुनु टाप केटी।
अलिकति दही कम होला जस्तो छ,
अरूले के भन्छ भनेर सरसफाइमा उ गर्ने होइन कि आफ्नो लागि गर्ने हो।
अलिकति दही ल्याउनु त, प्यार प्यार नगरी।
दोही होइन बिनु, दही,
त्यो उदयपुरतिर दही भन्छ होला, हाम्रोतिर दही भन्छ। दही ल्याउनु न, दही ल्याउनु।
दोही दोही ताइन तुई दोही
भोलि तपाईँलाई खाजा यही हालिदिन्छु ल,
के
साँधेको भोगटे।
पुछार भन्न।
ल हेर्नुहोस् त, मैले हिजो जमाएको ढकमक्क दही।
ओ my God, चकनै चकना भएछ यार दही त।
वाउ, लक्षण के हो यार म चाहिँ। ल यति भए पुग्छ अब।
ओ my God, मैले दिएको टेक्निक त काम गरिरहेको छ यार
के दिनुभयो नि तपाईँले टेक्निक फेरि त्यस्तो?
दही जमाउने।
हो हो,
ओ खाउँ खाउँ भयो त हौ।
राम्रो देखियो।
कसो किन निचरेको?
यो डोला डोला परेको,
झोल निकाल्नु पर्दैन नि त्यसबाट।
डोला डोला परेको त छुट्याएको।
पर्दैन, त्यही मिठो हुन्छ बिनु, डल्ला डल्लै मिठो हुन्छ।
ल ल ल,
ओ my God, मलाई त यस्तो मुख रसायो भने उहाँ भिडियो हेर्दै गर्नुहुनेहरूलाई उहाँहरूलाई कस्तो रसाइरह होला मुख। ओ my God,
म टढाइ गर्छु।
ल टढाइ गर त टडकमा चढेर। नुन हालेको
जय भगवान, सरस्वती माता की जय।
मैले सिकाइदिएको, मैले बनाउन सिकाइदिएको, मिठो भएछ।
बेस्ट भएछ। अब तपाईँ चाहिँ नुन थपेर खानु, ए चिनी थपेर खानु।
खै म चाख्छु कस्तो भयो चाहिँ।
म चाहिँ यतिकै अलिकति अलिकति नुन थप्छु ल।
नुन थप्नै रहेछ त, अनि किन अघि यस्तो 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 चाहिँ किन दिएको?
त्यो चाहिँ नुन नथप्दा त त्यस्तो भयो भनेपछि अब नुन थपेर कस्तो हुन्छ होला इमेजिन गर्नु न। त्यो त तपाईँले इमेजिन गर्नुपर्ने कुरा हो।
म पनि चाख्छु एकचोटि कस्तो बनाइछन्। रेसिपी चाहिँ मेरो हो।
चिनी थप्ने भए थप्नु, थपिदिन्छु।
हो कि क्या हो, मिठै भएछ त्यहाँ।
मिठो हो।
म त यो मेथीको किरी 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 आएर झन् दामी भएछ। ल यो रेसिपी पास भयो। हजुरहरूले पनि यो रेसिपी ट्राई गर्नु होला। टिमुर र आलसको छोप, टिमुर र तिलको छोप, त्यहाँपछि हाम्रो दही, त्यहाँपछि खोर्सानीको टुक्रा अनि मेथी झानेर यति ट्राई गरेर चाहिँ भोगटे ट्राई गर्नु होला, एकदम मिठो हुने रहेछ। र तपाईँहरूलाई खाएको दिन हामीलाई सम्झिनु होला, यिनीहरूले पनि यस्तै मिठो खाएको बनाएर खाएका रहेछन् भनेर। ओके, अब चाहिँ हाम्रो के बाँकी छ दिनु?
चिनी चाहिँ हामीले स्किप गऱ्यौँ। चिनी स्किपै गर्नु, चिनी स्किपै गर्नु, हेल्थको लागि चिनी हालेको राम्रो पनि होइन, चिनी स्किपै गरेको राम्रो।
चिनी स्किप गऱ्यौँ किनभने यत्तिकै एकदम मिठो भएछ।
ल ल बाई बाई भनिदिनु सबैजनालाई।
Bye bye. Please do comment, like and subscribe our channel. अनि हाम्रो बाँकी भिडियो हेर्न पनि नछुटाउनु होला। तपाईँहरूको मायाले गर्दाखेरि हामीलाई डेली भ्लग ल्याउनलाई मोटिभेट गरिरहेको छ। र कमेन्ट पनि गरिदिनु होला, स्विट कमेन्ट होइन, जे लाग्छ त्यस्तै कमेन्ट लेखिदिनु होला।
कमेन्ट हेरेपछि कमेन्ट छोड्नु नै होला, 100+ कमेन्ट होस् है यो भिडियोमा चाहिँ।
Okay,
Bye.
bye bye.